यहाँहरू हजुर, सम्पूर्णमा फेरि पनि नमस्कार।
परिचयसहित भनिदिनु न फेरि, परिचयसहित भनिदिनु।
म विक्रम अमात्य, सब डिभिजन वन कार्यालय विष्णुपादुका धरानको प्रमुखको रूपमा कार्यरत छु र यहाँहरूले एउटा सबैजनाले भेला हुनुभएको छ र यसमा म यहाँहरूलाई यो कार्यालय परिसरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र एउटा समृद्ध र सचेत नागरिकहरूको चाहिँ बस्ती हो यो, सभ्य नागरिकहरूको बस्ती हो यो धरान भन्ने कुरालाई चाहिँ यहाँहरूले एउटा चाहिँ उदाहरणको रूपमा पनि प्रस्तुत गर्नुभएको छ र यसको एउटा विभिन्न खालको चाहिँ आयामहरू, अवयवहरूमध्ये चाहिँ गत स्थानीय तहको निर्वाचन पछाडि धरानको नेतृत्व, धरान उपमहानगरपालिकाको नेतृत्वमा नगर प्रमुख हर्क साङपाङ राईज्यू आउनुभएको छ र त्यस पछाडि फेरि पनि धरानले आफ्नो परिचयलाई चाहिँ थप स्पष्ट बनाउनको लागि र धरानको आफ्नो चाहिँ जुन परिचय छ त्यसलाई अझ अगाडि बढाउनको लागि चाहिँ श्रमदान मार्फत धरानलाई जसरी समृद्धिको यात्रामा, जसरी विकासको यात्रामा अगाडि बढाइरहनु भएको छ, यो अत्यन्तै सराहनीय छ र उहाँको यो अभियानमा यहाँहरू सबैजनाले साथ दिनुभएको छ। यसको लागि पनि म यहाँहरूलाई चाहिँ हृदयदेखि नै पहिलोपटक हो यहाँहरूसँगको भेटघाट, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र अहिले जुन हाम्रो यो सन्दर्भ आयो, हामीले माया धराने साबुनको जुन सन्दर्भ आइरहेको छ, यो विषयमा हामीले अलिकति स्थानीय तहको रूपमा रहेको धरान उपमहानगरपालिका र प्रदेश सरकार मातहत रहेको डिभिजन वन कार्यालयको बिचमा चाहिँ यो केही कुराहरूमा चाहिँ हाम्रो मत ऐक्यता हुन नसकेको हो कि, एउटा एकै खालको चाहिँ साझा बिन्दुमा चाहिँ दुवै निकाय चाहिँ आउन नसकेको हो कि भन्ने एक खालको चाहिँ अवस्था, एक खालको वातावरण, एक खालको परिस्थिति चाहिँ अहिले बनिरहेको छ र यो कुरा तपाईँ हामी सबैजना चाहिँ यो विषयमा विज्ञ नै छौँ। यो कुरा हामी कसैबाट छिपेको पनि छैन र हामीले धेरै अगाडिदेखि नै भन्दै आइरहेका छौँ। वन कार्यालयको पनि आफ्नै धारणा यहाँहरूले यस अगाडि पनि सार्वजनिक भइसकेको छ। यो विषयमा यहाँहरू पक्कै पनि जानकार नै हुनुहुन्छ। वन कार्यालय आफैमा विकास विरोधी निकाय होइन। वन कार्यालय भनेको हामीलाई दिएको, नेपाल सरकारले तोकेको आफ्नो क्षेत्राधिकार र हामीलाई दिएको एउटा चाहिँ कार्य जिम्मेवारी, त्यो कार्य जिम्मेवारीलाई चाहिँ हामीले पुरा गर्ने सन्दर्भमा चाहिँ हामीले वनको संरक्षण, वनको विकास र वनको व्यवस्थापनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुन्छ र नेपालभरि रहेको राष्ट्रिय वन र तपाईँ हाम्रो निजी हक भोगको जग्गामा रहेको निजी वनको व्यवस्थापनको जिम्मेवारी चाहिँ संविधानत प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय मार्फत हुँदै रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो स्थानीय तह नगर प्रमुखज्यूको नेतृत्वमा अथवा चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ एउटा चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने क्रममा चाहिँ अहिले हाम्रो माया धराने साबुनको जुन फ्याक्ट्री निर्माणको काम भइरहेको छ, त्यो निर्माण भइरहेको स्थल चाहिँ सामुदायिक वनको रूपमा रहेको कुरा, जलकन्या सामुदायिक वनको रूपमा व्यवस्थापन भइरहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। राष्ट्रिय वनको एउटा खण्ड हो सामुदायिक वन भनेको, जहाँ चाहिँ समुदायमा रहेका स्थानीय जनताहरूलाई चाहिँ वन क्षेत्रसँग नजिक ल्याउनको लागि र वनको संरक्षण, विकास, व्यवस्थापन र त्यसबाट चाहिँ सदुपयोग गरेर त्यसबाट लाभ हासिल गर्नको लागि चाहिँ सामुदायिक वनको रूपमा चाहिँ स्थानीय स्तरमा रहेका परम्परागत रूपमा उपभोग गरिरहनुभएका, वन क्षेत्रबाट नजिक रहनुभएका र वनमा आश्रित रहनुभएको चाहिँ घर परिवारको लागि चाहिँ सामुदायिक वनको अवधारणा नेपाल सरकारले 2049 सालको वन ऐनदेखि नै ल्याएको हो र 2052 सालको सामुदायिक वनको निर्देशिका पछाडि चाहिँ अझ सामुदायिक वनलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ मार्ग प्रशस्त भएको थियो नीतिगत रूपमा नेपाल सरकारबाट र त्यो सिकाइलाई चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो नेपाल एउटा सामुदायिक वनको देश भनेर चाहिँ विश्व मानचित्रमा चाहिँ आफ्नो परिचय स्थापित गर्न सफल भएको छ। र यही सन्दर्भमा वन ऐन 2076 आयो र वन नियमावली 2079 अहिले पछिल्लो सङ्घीयता पछाडि यो दुईवटा नियम र यो कानुन आइसकेको अवस्थामा चाहिँ सामुदायिक वन क्षेत्रभित्र चाहिँ जति पनि हामीले गतिविधिहरू गर्छौँ ती गतिविधिहरूलाई चाहिँ ऐनको, नियमको, कार्यविधिको, निर्देशिकाको र सामुदायिक वनको व्यवस्थापनको कार्ययोजना अन्तर्गत नै गर्नुपर्ने अवस्था छ। यो हाम्रो अहिलेको हामीलाई दिएको क्षेत्राधिकारभित्र र हाम्रो कार्य विवरण अन्तर्गत, हाम्रो कार्य जिम्मेवारी अन्तर्गत चाहिँ हामीले गरिरहेको काम हो। यसमा चाहिँ हामीले धरान उपमा जस्तो यहाँले अघि ज्ञापन पत्रको क्रममा यहाँले भन्नुभएको कुराहरू, वन कार्यालयले चाहिँ विकास रोक्न खोजेको, वन कार्यालयले चाहिँ धरानलाई समृद्धिको बाटोमा चाहिँ रोक्न खोजेको, छिक्न खोजेको भन्ने तरिकाले चाहिँ यहाँहरूले नबुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले हाम्रो प्रचलित कानुन बमोजिम हामीले गर्नुपर्ने विधि र प्रक्रियाहरू छन्, ती विधि र प्रक्रिया अन्तर्गत चाहिँ धरान उपमहानगरपालिकाबाट धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाको निर्णयअनुसार अहिले जति पनि कामहरू यहाँहरूले गर्न खोजिरहनु भएको छ, गरिरहनु भएको छ, त्यो कुराको पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ, सराहना गर्न चाहन्छौँ। र हामीले वन कार्यालय भएको नाताले र हामीलाई कानुनी रूपमा, हामीलाई संवैधानिक रूपमा दिएको जिम्मेवारी पुरा गर्ने सिलसिलामा चाहिँ हामीबाट यहाँहरूसँग चाहिँ विरोध भएको हो कि भन्ने जुन खालको बुझाइ छ त्यसलाई पनि त्यो रूपमा नलिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो वन नियमावली 2079 आइसके पछाडि हाम्रो वन क्षेत्रको जग्गाहरू अन्य प्रयोजनको लागि प्रयोग गर्न दिन सकिन्छ। वन ऐन 2076मा पनि त्यो व्यवस्था थियो, जहाँ विकास आयोजनाहरू सञ्चालन गर्नको लागि नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना अथवा प्रदेश सरकारको प्राथमिकताका आयोजना अथवा स्थानीय तहको स्थानीय सरकारको प्राथमिकताका आयोजनाहरू सञ्चालन गर्नको लागि वन क्षेत्र प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। अन्य क्षेत्र यदि सम्भव भएन भने त्यस्तो अवस्थामा चाहिँ वन क्षेत्र प्रयोग नगरी नहुने अवस्थामा वनलाई प्रयोग गर्न पाइन्छ र अहिले हामीले गरिरहेको अवस्था पनि त्यही नै छ, वन क्षेत्रमा छ। तर त्यसरी विकास आयोजनाहरू सञ्चालन गर्दाखेरि हामीलाई वन नियमावलीले, वन ऐनले चाहिँ यसका निश्चित विधि र प्रक्रियाहरू पुरा गर्नुपर्ने हामीलाई चाहिँ कानुनी व्यवस्था रहेको छ। जुन विषयमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट मलाई लाग्छ भदौको अन्तिमतिर चाहिँ पत्राचार भएको थियो डिभिजन वन कार्यालय सुनसरीमा र त्यस पछाडि डिभिजन वन कार्यालय सुनसरीबाट पनि धरान उपमहानगरपालिकालाई सम्बोधन गरेर लेखिएको थियो र त्यो पत्रमा अहिलेको हाम्रो प्रचलित कानुन चाहिँ वन क्षेत्र प्राप्तिको लागि कुनै पनि निकाय, तपाईँको स्थानीय तह होस् अथवा चाहिँ तपाईँको नेपाल विद्युत प्राधिकरण होस् अथवा चाहिँ हाम्रो सडक आयोजना होस् अथवा कुनै पनि विकास आयोजनाहरू, उहाँहरूले चाहिँ वन क्षेत्र प्राप्त गर्नको लागि चाहिँ के छ त प्रक्रिया भनेर चाहिँ सबै कुराहरू खुलाएर चाहिँ नगरपालिकालाई सम्बोधन गरेर पत्राचार गर्नुभएको थियो। र सो सम्बन्धमा हामीले अहिले पनि स्थानीय तहबाट त्यस्तो बिगार केही पनि भएको छैन। यहाँहरू नगरपालिकाको तर्फबाट एउटा चाहिँ सचेत धराने नागरिकहरू भेला हुनुभएको छ। म यहाँहरू मार्फत चाहिँ उपमहानगरपालिका समक्ष पनि यो निवेदन गर्न चाहन्छु, मिडिया मार्फत पनि म निवेदन गर्न चाहन्छु। अहिलेको हाम्रो प्रचलित कानुन बमोजिमको प्रक्रिया, विधि र प्रक्रिया चाहिँ हामीले मानेर जानुपर्ने हुन्छ। हामीले चाहिँ विधि र प्रक्रिया मानेनौँ भन्यो भने समाज अलिकति हाम्रो जुन एउटा कानुनी राज्य छ त्यो कानुनी राज्यभन्दा बाहिर जान्छौँ र त्यसले चाहिँ हामीलाई एउटा अराजकतातर्फ लैजान्छ कि भन्ने एउटा चाहिँ संशय पैदा हुन्छ। त्यसैले हामी सबैजना कानुनी राज्यभित्र छौँ र कानुनलाई चाहिँ पालना गर्दै जानु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र डिभिजन वन कार्यालयको तर्फबाट र म अहिले कार्यरत रहेको क्षेत्र सब डिभिजन वन कार्यालय विष्णु पादुका धरानको तर्फबाट पनि उहाँहरूलाई कानुनी प्रक्रिया पुरा गर्ने सिलसिलामा आवश्यक प्राविधिक सहयोगहरू र आवश्यक अन्य सहयोगहरू गर्नको लागि म हरदम तयार छु, म हरदम तत्पर नै छु। यो समृद्धिको यात्रामा हामी आफू पनि साझेदारी गर्न चाहन्छौँ, हामी आफू पनि हातेमालो गर्न चाहन्छौँ। यसर्थ हाम्रो यो प्रक्रियालाई अगाडि बढाउनको लागि चाहिँ म पुनः एकपटक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन तपाईँले अलिकति पुरानो विषयवस्तु पनि जोड्नुभयो अघि तपाईँको भनाइको क्रममा, त्यो विषयमा चाहिँ 2051-52 साल पछाडि चाहिँ अहिले जुन हाम्रो साबुन फ्याक्ट्री निर्माण हुने क्षेत्र छ त्यो क्षेत्रलाई चाहिँ हामीले जलकन्या सामुदायिक वनको रूपमा 2056 साल पछाडि उपभोक्ता समूह गठन गरेर चाहिँ उहाँहरूलाई चाहिँ संरक्षणको जिम्मेवारी दिएको थियो। र त्यति नै बेलामा चाहिँ उहाँहरूको बस्ती माथि भन्ज्याङको साइडमा हाम्रो साबीको विष्णु पादुका अहिलेको धरान 20 नम्बर वार्डको माथि भन्ज्याङतिर भएको हुँदाखेरि अलिकति मान्छेको बस्ती माथितिर अनि वन तलतिर हुँदाखेरि चाहिँ अलिकति चोरी निकासीको सम्भावना भएर चाहिँ उहाँहरू बसेको भन्ने विभिन्न खालको दस्तावेजहरूबाट देखिन्छ। सामुदायिक वनको विधानहरूबाट तत्कालीन समयका चाहिँ वडाध्यक्षज्यूहरू, नगरपालिकाका प्रतिनिधिज्यूहरू सहितको त्यो दस्तावेजहरूमा त्यो देखिन्छ। र त्यसलाई चाहिँ यो वन संरक्षणको हिसाबले जुन कामहरू गर्नुभएको छ त्यसलाई चाहिँ दस्तावेजीकरण गर्दाखेरि सामुदायिक वनमा देवी गाउँ बस्ती भनेर त्यसलाई छुट्टै सीमाङ्कन गरिसकेको छ। र त्यो सीमाङ्कन गरिसकेको विषयलाई चाहिँ अहिले हामीले जुन तपाईँहरूले चाहिँ के गर्यो कसो गर्यो भन्नुभएको छ त्यो विषयलाई चाहिँ अहिले उठान जसरी यहाँहरूले गर्नुभएको छ त्यो विषयलाई हल गर्नको लागि पनि प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा चाहिँ अहिले वन नियमावलीमा वन अतिक्रमणको चाहिँ सुरक्षा गर्नको लागि र वन अतिक्रमण नियन्त्रण रणनीति 2068मा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अस्थायी बसोबास भएको वन क्षेत्रमा चाहिँ तपाईँको अतिक्रमण गरेर बसेको अथवा चाहिँ वन क्षेत्रमा चाहिँ धेरै पहिलेदेखि बस्दै आएको, जस्तो हाम्रो नापी 30-32 सालमा भयो, त्योभन्दा अगाडि आएर बसोबास गर्नुभएको कतिपय अवस्थामा हामी बसोबास गरिरहेको जग्गाको पनि लाल पूर्जा अथवा चाहिँ जग्गाको चाहिँ स्वामित्व हामीसँग छैन। त्यस्तो अवस्थामा भएको बस्तीहरूको चाहिँ निकास कसरी निकाल्ने भनेर चाहिँ हाम्रो वन अतिक्रमण नियन्त्रण रणनीति 2068मा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा स्थानीय तहको प्रमुख वा उहाँले खटाउनु भएको प्रतिनिधिको नेतृत्वमा डिभिजन वन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालय र सम्बन्धित वडाका वडाध्यक्षज्यूहरू सहितको चाहिँ एउटा चाहिँ संयन्त्र छ र त्यो संयन्त्रले आवश्यकता अनुसार स्थलगत निरीक्षण गरेर फिल्ड भेरिफिकेसन गरेर चाहिँ यसलाई नियन्त्रण गर्ने र यसलाई व्यवस्थापन गर्ने कानुनी प्रावधान छ। त्योतर्फ पनि अहिले डिभिजन वन कार्यालय सुनसरी अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म एउटा प्रश्न राख्ला तपाईँलाई उसो भए, तपाईँले जुन हिजोको दिनमा तल जङ्गल एरियामा चोरी निकासी भएर अब बस्ती बसेको दस्तावेजमा छ भन्नुभयो होइन, हिजोको दिनमा त्यतिखेर दस्तावेजमा लेखेको होला नि त, कति घर कति सङ्ख्यामा होइन, कति धुरी बस्ती बस्यो, त्यो अनुसारको अहिले छ कि फेरि त्यसमा पनि मिचेर अरू पनि आएर बसेको छ?
हजुर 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 त्यो तपाईँले ठ्याक्कै तपाईँले भन्नुभएको
आजको साबुन फ्याक्ट्री पनि त्यही दस्तावेजमा हालिदिउँ न, के गरौँ?
तपाईँ होइन, म त्यो कुरा पनि म जोड्छु।
वन यदि चाहिँ भनेको सुन्नुहोस्, वन यदि चाहिँ
यसमा चाहिँ के छ
एकछिन
विकास विरोधी
भने
एकछिन एकछिन।
होइन भने अब त्यसलाई चाहिँ कसरी
म हजुर हजुर
पहिलोचोटि हामी त्यहाँ जाँदाखेरि जुन समन्वय गर्नु जाँदाखेरि
सल्टाउन सकिन्छ? तपाईँहरू कागज बनाएर दिनुहोस् न त, हामीलाई सहयोग गर्नुहोस्, दिनुहोस् न।
हो, म त्यो तपाईँले कागज बनाएर दिने कुरामा
तपाईँहरू माग्नै आउनुपर्छ र
बाटो मुनिको लागि
हजुर
आवश्यकता पऱ्यो भने दिनुहोस् त।
हामीले समन्वय गरेका थियौँ है।
हजुर हजुर
तपाईँहरूको पनि यो देश हो नि त।
बाटो मुनिको लागि जग्गा, बाटो मुनिको लागि हामीले समन्वय गर्दाखेरि पछिबाट फेरि त्यहाँबाट चाहिँ त्यसरी नै एउटा प्रक्रिया पुर्याउनु पर्छ भन्ने हिसाबमा आयो।
हजुर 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 हजुर
त्यसो भनेपछि हामीले वन, हाम्रो मेयर साहबले वन अधिकृतसँग चाहिँ त्यसो भने यहाँको अलिकति प्रक्रिया पुर्याउनकै लागि उहाँले पनि त्यसो भन्नुभएको होला होइन।
हजुर
त्यसो भने यहाँ बस्ती बसेको छ, त्यो अरूले पनि बारेको छ, त्यो बार्नेहरूको पनि के प्रक्रियाबाट बसेको छ, बस्तीले पनि के बसेको छ, त्यो पनि तपाईँहरूले अलिकति मलाई जानकारी हुनु पर्यो भन्दाखेरि उहाँ चाहिँ रातारात अब ट्रान्सफर भयो होइन।
ए हो हजुर, ठ्याक्कै मैले यो कुरामा अहिले आउन खोज्दै थिएँ। हजुर, यो होइन त्यो
त्यो भएर त्यो के भयो त अहिले चाहिँ अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँले वनले चाहिँ त्यसरी व्यवस्थापन गर्ने अथवा नगरलाई सरकारलाई चाहिँ त्यो कुनै पनि औद्योगिक क्षेत्र खोल्नको लागि एउटा व्यवस्थापन गर्ने त्यो जग्गा दिने भन्ने तपाईँले भन्नुभयो नि, त्यो सही राम्रो हो तपाईँहरूले होइन, नीतिमा राम्रो छ, ठिक छ।
हजुर हजुर हजुर
तर यतातिर चाहिँ अहिले चाहिँ जुन बारिराखेको कम्पाउन्ड फेन्सिङ गरिसकेको कम्पाउन्डमा हो नि त यो त, हो कि नि त।
हजुर म ठ्याक्कै त्यो कुरामा आउन खोज्दै थिएँ। हो हो
हामीले जबरजस्ती तलतिर त वन फाडेर गरेको छैन, तर यो फाडेर अलरेडी त्यो कम्पाउन्ड गरेर राखेको उसमा त त्यो त एउटा हेर्दा पनि त्यो उद्देश्य केही गर्नको लागि हो भन्ने कुरो त त्यो बारेकैमा बुझिन्छ नि, हो कि नि त।
हजुर हो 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 हो
केही गर्नको लागि त हो यो फेन्सिङ बारेको भनेर बुझिन्छ, तर त्यो फेन्सिङ बारिसकेकोमा हामीले त्यो काम गर्दैछौँ, यसको लागि त के हो अडचन?
यसलाई हो तपाईँले ठ्याक्कै अहिले भन्नुभएको कुरामा म आउन खोज्दै थिएँ, बिचमा उहाँले प्रश्न राख्नुभयो। अनि अहिले त्यो फेन्सिङ भइराखेको छ जस्तो उहाँले नगर प्रमुखज्यूको नेतृत्वमा भन्नुभयो, त्यो कुरालाई पनि म आउनुभन्दा अगाडिको घटना हो, त्यो अघिल्लो आर्थिक वर्षको घटना हो। जलकन्या सामुदायिक वनमा अहिले तपाईँलाई यो पनि जानकारी गरौँ, सामुदायिक वनमा हामी धरानमा मैले अघि नै पनि यहाँहरूलाई जोडेँ, जस्तो हाम्रो हरियाली सामुदायिक वन, लाङ्गाली सामुदायिक वनभित्र हामीले पर्यटनजन्य गतिविधिहरू भइराखेको देखिराखेका छौँ र धरानमा आउनुहुने पर्यटकहरूमध्ये ठुलो सङ्ख्यामा चाहिँ अहिले हाम्रो भिजिटरहरू जस्तो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज भनेर चाहिँ जस्तै राष्ट्रिय निकुञ्जहरूमा चाहिँ पर्यटनको क्रममा चाहिँ देश विदेशबाट पर्यटकहरू आउनुहुन्छ, त्यसै गरी धरानमा आउनुहुने पर्यटकहरूको सङ्ख्या पनि हाम्रो यो सामुदायिक वनमा अथवा चाहिँ पर्यटनमा आधारित सामुदायिक वनमा चाहिँ पर्यटकहरू आउने सङ्ख्या एकदमै राम्रो छ र यो एकदमै उदाहरणीय छ। र हामीले अहिले डिभिजन वन कार्यालय सुनसरीको तर्फबाट हामीले प्रदेश नम्बर 1 कै एउटा चाहिँ पर्यटनको हबको रूपमा चाहिँ सुनसरी जिल्लाको हरियाली सामुदायिक वन हो, त्यसै गरी दक्षिणमा हाम्रो तालतलिया सामुदायिक वन हो भनेर यो कुरालाई पनि हामीले दस्तावेजीकरण गर्दैछौँ। अरू छिमेकी जिल्लाहरू झापा, मोरङमा पनि पर्यटनको विकास निकै नै राम्रो भएको छ र यही सिलसिलामा सामुदायिक वनलाई चाहिँ आर्थिक आय आर्जन होस्, सामुदायिक वनहरूमा पनि पर्यटन होस्, त्यसपछि त्यहाँबाट भएको आम्दानीले चाहिँ स्थानीय स्तरमा चाहिँ पसलहरू खुलुन्, पसलहरू चलुन् र तपाईँको चाहिँ सामुदायिक वनमा आम्दानी होस् भन्ने हेतुले चाहिँ जलकन्या सामुदायिक वनमा चाहिँ पर्यटनको गतिविधि सञ्चालन गर्नको लागि चाहिँ तत्कालीन वडा नम्बर 20 को तर्फबाट चाहिँ यो पहल भएको थियो र पहल हुँदाखेरि चाहिँ तपाईँको कार्ययोजनामा चाहिँ पर्यटनको गतिविधि सञ्चालन गर्ने भनेर जलकन्या सामुदायिक वनकोमा लेखिएको थिएन। त्यो भइसके पछाडि के त्यो तत्कालीन समय के सल्लाह भएको भने हामीले पर्यटनको गतिविधि सञ्चालन गर्नको लागि फेन्सिङ गर्न पाउँछौँ र फेन्सिङ गरेको क्षेत्रभित्र चाहिँ हामीले विभिन्न खालका चाहिँ गतिविधिहरू सञ्चालन गर्ने हो। त्यो पर्यटन अन्तर्गत जस्तो बालबालिकाको लागि बालमैत्री उद्यानको कुरा हुनसक्छ, पोखरी खन्ने कुरा हुनसक्छ।
हामी अरू जान्दैनौँ।
हजुर हजुर
हेर्नुहोस् सर, होइन, विकास प्रेमी नगर प्रमुखले चाहिँ रोजगारी सिर्जना गर्नु भनेर नयाँ धराने साबुन फ्याक्ट्री स्थापना गर्नलाई हामीले अहिले हामी श्रमदाताहरू चाहिँ हामीलाई रोजगार दिनुहोस् भनेर हामी जाँदाखेरि अहिले गिटी कुट्दै गर्नु, ढुङ्गा सङ्कलन गर्दै गर्नु भनेर उहाँले हामीलाई हामी गिटी र ढुङ्गा मात्रै गर्ने र सम्बन्धित निकायले आइआई गरिरहेको स्थितिमा होइन यो के अरे स्टे अर्डर गरिहाल्नुपर्ने कुनै पनि कारण थिएन।
हजुर यस्तो यस्तो
र यो अव्यवहारिक यो वन संरक्षण वातावरणीय न्याय, forest conservation or environmental justice, हामी गरिब मार जनता मार यो कानुन हामी मान्दैनौँ। यो वनले यो नियम फेर्नुपर्छ।
होइन, यहाँ
नेपाल वन मन्त्रालयले सडक रोक्छ, एयरपोर्ट रोक्छ अनि सम्पूर्ण विकास रोक्छ। धरानको यो त सानो कुरा हो, सानो उदाहरण हो। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्, यहाँ कति छ यो काठहरू, यो काठहरू हेर्नु, 25 देखि 30 वर्ष भयो होइन, 14, 15, 26 चक्के गाडीमा गाडी जान्छ विदेशबाट, हामीले काठ आयात गर्न हामी गर्वन्वित हुन्छ।
अहिले हामीले
यो काठहरू हेर्नुहोस्, तपाईँहरूको नियम यो हामीलाई चाहिँदैन, यो नियम फेर्नुपर्छ।
अहिले यस्तो होइन, म्याडमले सरहरूले भन्नुभएको।
एकछिन है, यो जस्तै यहाँनिर दाउरा काठहरू यो रहेको छ नि, यो तपाईँहरूले बेच्नु भइसकेपछि यो सरकारको खातामा जान्छ कि यो कहाँ जान्छ, यो पनि तपाईँले भनिदिनु पर्यो।
हजुर हजुर, ल हस् हस्, धन्यवाद म्याडम। म्याडमको कुरा
तपाईँहरूको यो वन संरक्षण वातावरण यहाँ हामीलाई जनतामा छ, यो परिवर्तन हुनुपर्छ।
होइन, म्याडमले भन्नुभएको कुरा
तपाईँहरूको यो अव्यवहारिक भयो, अव्यवहारिक हो। अहिले यो तपाईँहरूको नियमअनुसार मान्नु पर्यो भने के अरे संसद लथालिङ्ग छ, कहिले कार्यपालिका के अरे मन्त्री परिषद गठन हुन्छ? यो त 1 वर्ष जान्छ, 5 वर्ष जान्छ, त्यो जान्छ। साबुन फ्याक्ट्री कहिले बनाउने हामीले?
होइन होइन होइन, म्याडमले भन्नुभएको कुरामा म आउँछु।
तपाईँहरूको नियम अमान्य छ हामीलाई।
जस्तो हामीले त्यो
यहीँनिर म एउटा कुरा जोडेँ है सर, जस्तो तपाईँहरू चाहिँ यहाँ धरानको विकासको लागि होइन, वन क्षेत्र पनि यो साबुन फ्याक्ट्री बनोस्, उत्पादन क्षेत्रमा धरान जाओस्, भन्नाले आत्मनिर्भर होस् धरान भन्ने कुरामा सकारात्मक हुँदा हुँदै मुद्दा मामिलै जानुपर्ने त थिएन होला।
हजुर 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 हजुर
कुनै न कुनै हिसाबले कागजी प्रक्रिया नपुग्यो भने मेयर साहबसँग सघन ढङ्गले छलफल गरेर अगाडि बढ्न सक्नुहुन्थ्यो होला, तर मुद्दा नै हाल्नुभयो नि त तपाईँहरूले होइन।
हजुर, होइन त्यो यो विषय
यसले गर्दा वाद विवाद निस्क्यो, टकराव निस्क्यो नि त।
फेरि हामीले
चाहिँ
स्थानीय सरकार र सरकारकै अर्को निकाय बिचको टसल देखियो कि यो त
गिटी कुट्नु ढुङ्गा ओसार
होइन, यो कुरालाई ठ्याक्कै म
अलिकति द्वन्द्वको सिर्जना भयो नि त।
हामी त्यहाँ भित्र छिर्न पाउँदैन।
तपाईँले यो मैले अघि सुरुमा पनि
पक्षको द्वन्द्व देखियो नि त। तपाईँहरूले यो किनभने यो अवरोध गर्ने मान्छेले
जलकन्या सामुदायिक वनले नि दिएको छ, वडा अध्यक्षले नि दिनुभएको छ, कानुनी प्रक्रियामा भइरहेको छ, आइए पनि भइरहेको छ।
होइन होइन,
एकजना ल, एकजना एकजना बोल्नु न, एकजना यहाँ बहिनी बोल्दैछ है।
हुन्छ, सरले जवाब दिनुभयो।
होइन, यस्तो तपाईँले भन्नुभएको कुरामा चाहिँ
हजुर
कसरी हुन्छ?
जस्तो हो एकदमै मैले सुरुमा पनि यहाँहरूलाई निवेदन गरेँ, म विष्णु पादुका सब डिभिजनको प्रमुख भएको नाताले
छिटो अनुमति दिनु पर्यो नगरपालिकाले।
हजुर,
र म धरानमा भएको नाताले नगरपालिकालाई आवश्यक प्राविधिक सहयोग गर्नको लागि हामी सदैव तयार नै छौँ। यसमा कुनै सन्देह, त्यो निसन्देह हामी तयार छौँ। र त्यो होइन, नगर तपाईँले म्याडमले अहिले
कति दिन लाग्छ त? कति दिन लाग्छ यो फैसला हुनु कति दिन लाग्छ?
सहयोग गर्नुहोस् न त, कागज थाहा पाउनुभयो,
जुन
त्यही त
अब कागजपत्र तपाईँले
म्याडमले अहिले जुन कुरा
होइन, अदालतको कानुन त वर्षौँ
बनाइदिनुहोस्,
होइन
लाग्छ,
बनाएर सहयोग गर्नुहोस्, सहयोग त गर्छु भन्ने अनि प्रक्रिया यता कानुन छ यतातिर भनेर चाहिँ भनेको त वितण्ड गर्ने।
होइन होइन, यस्तो छ, हेर्नु, म यहाँहरू एकछिन धैर्य गरेर सुनिदिनु होला।
अब तपाईँले थाहा पाउनु, तपाईँ पनि नागरिक हो यो देशको, जागिर वनमा खानु भएको भए पनि तपाईँ यो देशको नागरिक हो।
हो
नागरिक भएको हुनाले यो काम गर्नको लागि, विकासको काम गर्नलाई तपाईँको पनि उत्तिकै दायित्व छ। अब तपाईँ त्यो पोस्टमा हुनुहुन्छ, त्यहाँको चाहिँ कार्यकारी हाकिम के हुनुहुन्छ तपाईँ होइन, जे हुनुहुन्छ, अब तपाईँको दायित्व के भने तपाईँले कागजपत्र बनाइदिनुहोस् र हामीलाई मार्ग प्रशस्त गरिदिनुहोस्।
हजुर, हो, मैले भर्खरै पनि यो कुरा निवेदन गरेँ।
हामी विकास विरोधी होइनौँ भन्ने मुद्दा हाल्ने,
यहाँले भन्नुभएको कुरामा हामी हजुर
एकैछिन है,
जनताको लागि मुद्दा हाल्ने।
हजुर
अहिले त्यो जुन साबुन फ्याक्ट्री बनिँदैछ नि, त्यो वनको पनि होइन, सुन्नुहोस् है, वनको हुने होइन।
हजुर,
उपमहानगरको भनेर भन्नुहुन्छ मेयर साहब।
सर्वप्रथम तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूको विधानमा के छ, उहाँ के लेखेको छ, न्यायाधीशले के भन्छ, त्यो वनको एरिया होइन। सुन्नुहोस्, 2050 सालमा बसेको बस्ती हो त्यो, 72 सालमा पालिकालाई दिएको। अनि त्यो जुन खोला बगेको छ नि, खोला बग्दाखेरि यहाँनिर पुल बनाएको छ, पुल बन्दाखेरि खोलाले हानेर ढिम्का बसेको छ नि, कसरी वनको भयो?
यस्तो हुन्छ,
वनको नियममा त्यो कहाँ लेखेको छ तपाईँले यसको चाहिँ यहाँ मिडियामा मार्फत तपाईँले भनिदिनु पर्यो।
होइन, अथवा त्यो वनकै भए पनि कम्पाउन्ड पारिसकेको छ, फेन्सिङ लगाइसकेको छ, तपाईँले
होइन, त्यो वनको होइन, सामुदायिकले दिएको छ। वनको
तपाईँहरूलाई मैले सुरुमै पनि निवेदन गरेँ, होइन होइन होइन, म
मुद्दा लाउनु भनेको चाहिँ यो परियोजनालाई ढिला सुस्ती गरेर कार्य सम्पन्न नहोस् भन्ने उद्देश्य हो मुद्दा लाउनु भनेको।
एकैछिन म्याडम, एकैछिन म्याडम, होइन सुन्नु म्याडम, अब यो सम्झाउनुहुन्थ्यो बुझाउनुहुन्थ्यो भन्दा नि अब त्यो जुन विगत भयो भयो, तपाईँलाई म फेरि पनि के निवेदन गर्न चाहन्छु भने त्यो स्टे अर्डर मात्र हो, त्यो फैसला होइन।
तपाईँहरूको राम्रो नियत भए राम्रोसँग हामीलाई सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। स्टे अर्डर भएर खोइ हामी बेरोजगार मान्छे, अब हामी कहाँ गएर गिटी कुट्नु, के काम गर्नु, कहिलेदेखि रोजगार पाउनु हामी?
त्यो होइन होइन, सुन्नु म्याडम, सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु होला,
यो हामी जान्दैनौँ। यो जनतामा र कानुन हामीलाई चाहिँदैन, नदेखाउनु यो
सुन्नु न। होइन, मैले
तपाईँको कुरा मात्रै सुन्दैन। अब यता
नहेर्दा नि हुन्छ।
हजुर, होइन, मैले
यो अव्यवहारिक छ, यो
सुन्नुहोस् है,
उहाँले
अव्यवहारिक कानुन हो, यो अव्यवहारिक कानुन हो।
यो हामी आरोप लगाउँदैनौँ होइन, सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्, पार्टीलाई हामी
हजुर हजुर हजुर
अनि सुन्नुहोस्, होइन बहिनी अलिक अनि 72 सालदेखि
आरोप लगाउँदैनौँ, जुनसुकै पार्टी होस् होइन। एकछिन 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 एकछिन, राई के अरे उपनिर्वाचनमा जितेर आइसकेपछि होइन होइन, यता सुन्नुहोस्, आइसकेपछि अलिकति केही राम्रो काम गर्छु है भन्दै गर्दा होइन, के अरे यहाँ एमाले अब के अरे प्रत्यक्ष प्रष्ट रूपमा भन्नै पर्ने हुन्छ, एमाले पार्टीकै अध्यक्षज्यूहरूले त्यहाँ कति रुख लगाउनु भयो होइन, दुर्भाग्यवश तिलक राईले रुख काट्नुभयो होइन।
हजुर हजुर हजुर, यो
रुख काटिसकेपछि अब मिलाउने क्रममा के अरे मुद्दा नलाउँदा त तिलक राईले जे पनि मानिदिनु पर्ने भयो होइन। यो कोबाट भयो भन्दाखेरि एमालेकै अध्यक्ष अथवा एमाले पार्टीबाट भएको छ।
अब त्यो होइन, त्यो
कहीँ तपाईँहरू पनि एमाले पार्टीबाट परिचालित त हुनुहुन्न? यसको सही जवाब दिनुहोस् तपाईँहरू।
त्यो त्यो म त्यो राजनीतिक कुराहरू
जुनसुकै पार्टीबाट जेसुकै गरे तापनि पार्टीलाई पनि विकास चाहिन्छ।
तपाईँ तिलक राईलाई किन मुद्दा लाउनु भएन? एउटा ज्यान मारे लोसरेको उहाँले गर्नुभएको छ।
यदि त्यो पार्टीले त्यसरी रोक्छ भने त्यो विकास विरोधी पार्टी हो।
हामी त्यतिखेर पनि आएको थियौँ।
हामी त्यसको लागि हामी फ्रन्टमा उत्रिन तयार छौँ।
एकैछिन सर, यो अहिले म तपाईँहरूको कुरा मैले तिन चारवटा क्वेसनहरू सुनेँ होइन, मेरो कुरा पनि यहाँहरूले सुनिदिनु होला।
होइन, त्यो सुन्नुहोस् है, दुईटा भन्छु, तपाईँले भन्नुहोस् अन्त।
जस्तो ल
50 सालभन्दा 50 सालदेखि बसेको बस्ती हो होइन। 72 सालमा तपाईँको पालिकालाई दियो, पालिका यहाँ सुन्नुहोस् है, पालिकाले तार घेरा दिएर गरेको छ।
कतिलाई साइन भयो
अनि जुन तपाईँको त्यो खोला बगेको छ नि, खोला बगेको, खोला यसरी बगेको छ, यहाँनिर पुल लगाएको छ, खोलाले आएर यसो पुल लगाइसकेपछि ढिङ्गा बस्ने भयो। त्यहाँ त तपाईँको रुखपात केही छैन। सुन्नुहोस् है, त्यो तार त्यो वरिपरि कम्पाउन्ड बारेको जग्गा हो। अनि त्यो वनको सर्वप्रथम पर्दैन। 2072 सालको उसमा के लेखेको छ त्यो बताइदिनुहोस्।
होइन, अब कानुनको पालन नगरेर हजुरहरूले रिट दायर गर्नुभयो। साँच्चै धरानको विकास चाहनुहुन्छ, हामीलाई रोजगारीको सिर्जना दिन चाहनुहुन्छ, नयाँ धराने साबुन फ्याक्ट्री चाहिँ सञ्चालनमा आओस् भन्ने चाहनुहुन्छ भने आजै गएर त्यो मुद्दा फिर्ता लिनुहोस्।
होइन, यस्तो म्याडम धन्यवाद तपाईँलाई।
आजै फिर्ता लिनुहोस्।
म यहाँ तपाईँहरूको कुरामा अब आउँछु।
अब हामी मिडियाको तर्फबाट क्वेसन गर्छौँ, तपाईँले कन्क्लुजन गरिदिनुहोस् ल।
जस्तो अझ हस् ल
अब यो स्थानीय सरकार र
यसो गरौँ न, उहाँहरूको सकौँ अनि तपाईँहरूको गरौँ न।
ल हुन्छ।
यहाँहरूले अलिकति मैले बुझाउन सकिनँ कि सामुदायिक वनको रूपमा उहाँहरूलाई हस्तान्तरण गरेको क्षेत्र चाहिँ तपाईँको कुरा म लास्टमा आउँछु।
त्यो हामी जान्दैनौँ पनि फिर्ता लिनु, हामी लाटो मान्छे जान्दैनौँ।
सामुदायिक वनको रूपमा हस्तान्तरण गरिसकेको क्षेत्रको व्यवस्थापन स्थानीय सामुदायिक वनहरूले गर्नुहुन्छ, तर त्यसको स्वामित्व नेपाल सरकारसँगै रहन्छ। सुरुमा बुझ्नुपर्ने कुरा पहिलो कुरा त्यो स्वामित्व नेपाल सरकारसँगै हुन्छ। अनि अब त्यस पछाडि गएर
हो, त्यही त नगरपालिकाको स्वामित्व हुन त मन्त्री परिषदले माइनट गर्नुपर्ने, त्यो कानुन दिएर मान्य छैन त।
होइन, त्यति लामो लाग्दैन। नगरपालिकाको गौरवको आयोजना हो भने नगरपालिका कार्यपालिका निर्णय गरेर जाँदाखेरि त्यो काम हुन्छ। किनभने नगरपालिका भनेको पनि एउटा राजनीतिक बडी हो होइन, राजनीतिक नेतृत्व अथवा चाहिँ राजनीतिक निर्वाचन पछाडि नै आउनुभएको छ, त्यसैले यो त्यति गाह्रो विषय हुँदैन। र तपाईँले भन्नुभएको जस्तो यो अलिक अगाडिको कुरा हो, म यहाँ थिइनँ पनि, यद्यपि म आएको 3 महिना भए तापनि मैले बुझेको अहिले यो मुद्दा सुनसरी जिल्ला अदालतमा यो मुद्दा चलिरहेको छ, यो मुद्दा डिसमिस भएको पनि छैन र सुनसरी जिल्ला अदालतमा यो मुद्दाको फलोअप भइरहेको छ, म्याथ थप त्यस पछाडि अदालतले आफ्नो अदालती प्रक्रिया गरिराख्नु भएकै छ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
कुन चाहिँ विषय सर त्यो चाहिँ?
हजुर, यो विष्णु पादुकामा चाहिँ उहाँले भन्नुभएको पहिला तत्कालीन तिलक राई मेयर साहबको पालामा जुन सखुवाको रुख कटान भएको छ, त्यो चाहिँ अहिले पनि सुनसरी सम्मानित सुनसरी जिल्ला अदालतमा चाहिँ त्यो मुद्दा चलिरहेको छ, फैसला भएको छैन।
कुन विषय? सखुवा?
र अब अहिले तपाईँले अहिले भन्नुभएको अस्तिको रिटको कुरामा अदालतबाट चाहिँ दुईवटा कुराहरू भएको छ। दुईवटा कुरा तपाईँलाई विकल्पको रूपमा प्रस्तुत गरेको देखिन्छ। एउटा भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ भोगाधिकार सम्बन्धी निर्णय वा यस मुद्दाको अन्तिम फैसला नउन्जेलसम्मको लागि यो काम रोक्नुहोला भनेको छ। त्यसैले अब यसको अन्तिम फैसला यहाँहरूले भन्नुभएको जस्तै अदालतमा चाहिँ कति वर्ष लाग्छ, त्यसैले त्योभन्दा अत्यन्तै सजिलो र अत्यन्तै छिटो विधि भनेको नेपाल सरकारबाट भोगाधिकार लिने हो। त्यसैले यो भोगाधिकारको प्रक्रियामा म फेरि पनि अन्तमा भन्न चाहन्छु, भोगाधिकारको प्रक्रिया अगाडि बढाउनको लागि वन क्षेत्रको सर्वेक्षण गर्न जानको लागि, त्यो ठाउँको रेफरेन्स पोइन्टहरू लिनको लागि स्थानीय तह नगरपालिकासँग भएको प्राविधिक कर्मचारीहरू र वन कार्यालयको नाताले म आफू पनि जान तयार छु र त्यो क्षेत्रमा गएर त्यो हाम्रो प्राविधिक कुराहरू अगाडि बढाउँ। र अघि म्याडमले नै भन्नुभएको जुन हामीले चाहिँ कुनै पनि उद्योगहरू स्थापना गर्नको लागि, कुनै पनि विकास आयोजनाहरू सञ्चालन गर्नको लागि यसले वातावरणमा के असर पर्छ भनेर वातावरणीय प्रभाव मूल्याङ्कन, वातावरणीय परीक्षण गरिन्छ, आइई गरिन्छ, EIA गरिन्छ र अहिले पछिल्लो समयमा संक्षिप्त वातावरणीय परीक्षणको पनि अवधारणा आइसकेको छ। र अहिले नगरपालिकाको तर्फबाट म्याडमले भन्नुभएको छ वातावरणीय परीक्षणको कामहरू पनि भइराखेको छ भने नगरपालिकाबाट त्यति भइसके पछाडि नगरपालिकाले आफ्नो निर्णयको साथमा चाहिँ हाम्रो सङ्घमा चाहिँ नेपाल सरकार अन्तर्गत वन तथा वातावरण मन्त्रालय रहेको छ र त्यहाँ चाहिँ यो फाइल पेस गर्नुपर्ने हुन्छ र वन तथा संरक्षण विभाग मार्फत चाहिँ यो फाइल अगाडि बढ्छ र यो यतातर्फ यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वास पनि म यहाँ राख्न चाहन्छु।
अनि त्यो श्रमदान गर्नु यहीँ आउँछ, त्यहाँ श्रमदान गर्नु, त्यहाँ चाहिँ सिल्लाइहाल्यो अदालतले, अदालतको माग त मान्नु पर्यो।
अब यो होइन निवेदन चाहिँ यहाँ हाम्रो कार्यालय प्रमुखज्यूलाई होइन, हाम्रो त्यो माया धरान साबुनका होइन संरक्षण समितिका संयोजक हर्कराज दाजुको हातबाट लिनु हुन यो चाहिँ हाम्रो ओरिजिनल
यो सकल हो, यसरी दिउँ।
यहाँ छ। अनि पछाडि चाहिँ यहाँ हामी उपस्थितहरूको सिग्नेचर पनि देखाइदिनु।
ल हस्, ल
ल एकछिन है।
सर।
यो निवेदन, यहाँहरूको यो निवेदनलाई चाहिँ हामीले उच्च मूल्याङ्कन गर्दै अहिले नै यो डिभिजन वन कार्यालयमा र डिभिजन वन कार्यालयबाट हाम्रो माथिल्लो निकायहरूमा चाहिँ यो निवेदन चाहिँ हामी फरवर्ड गरिदिनेछौँ।
त्यसको लागि धन्यवाद होइन सबैलाई। म यो चाहिँ फेरि सर यस्तो नहोस्, अहिले यहाँ त भन्नुभयो अफिस छिरेर गएको थियो डस्टबिनमा चाहिँ नछिरोस् होइन,
यो हस्ताक्षर होइन होइन होइन, त्यो गैर जिम्मेवारीपूर्ण कुराहरू होइन।
तपाईँको जिम्मेवारी भयो है।